प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले क्लास 10 अन्तर्गतका हरेक परीक्षाहरूलाई केन्द्रबिन्दुमा राखेर यो च्याप्टर 2 कम्पाउन्ड इन्ट्रेस्ट सक्रिय ब्याजसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू र त्यसको चाहिँ समाधान लिएर उपस्थित हुने क्रममा आज हामी सबैभन्दा पहिलो स्टेजमा यो कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड केही फर्मुलाहरू तपाईँहरूको अगाडि सबैभन्दा पहिला प्रस्तुत गर्नुपर्ने ठानेर प्रस्तुत गरेका छौँ। यहाँहरूले व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट रिलेटेड यहाँ केही इम्पोर्टेन्ट फर्मुलाहरू छन् र यो कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरसँग सम्बन्धित विभिन्न किसिमका प्रब्लमहरू लाई आवश्यक पर्ने यी फर्मुलाहरू मा हामीलाई सिम्पल इन्ट्रेस्टको कुरा पनि चाहिने गर्छ। त्यो भएको कारणले हामीले यो सिम्पल इन्ट्रेस्टको फर्मुला पनि यहाँ चाहिने उल्लेख गरेका छौँ। सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज, एसआई भन्छ यसलाई सर्ट फर्ममा simple interest, P into T into R upon 100। यहाँ स्पेसल्ली तपाईँको एसआई, सिआई, सिए होइन, अनि पी, टी, आर जस्ता चाहिँ टर्महरू युज भइरहेका छन्। तपाईँहरूले एसआई भन्ने बित्तिकै सिम्पल इन्ट्रेस्ट बुझ्नुहुन्छ, सिए भन्ने बित्तिकै कम्पाउन्ड एमाउन्ट बुझ्नुहुन्छ, एसआई भन्ने बित्तिकै चाहिँ तपाईँको सिम्पल इन्ट्रेस्ट, सिए भन्ने बित्तिकै कम्पाउन्ड एमाउन्ट बुझ्नुहुन्छ भने सिआई भन्ने बित्तिकै हजुरहरूले चाहिँ तपाईँको के त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेर बुझ्नुहुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट पनि थ्री टाइपसँग क्यालकुलेसन गर्नुपर्ने हुन्छ, इयरली गर्नुपर्ने हुन्छ, अनि गएर हाफ इयरली क्यालकुलेसन गर्नुपर्ने हुन्छ, अनि गएर टर्मिनल अथवा क्वार्टरली चाहिँ नि तपाईँको पनि केही क्वेसनहरू दिएको छ। यसलाई चाहिँ तपाईँको हामीले प्रश्नलाई अलिकति महत्त्वपूर्ण ढङ्गबाट हामीलाई चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसन गरेर दिएको हो या हाफ इयरली इन्ट्रेस्ट क्यालकुलेसन गरेर दिएको वा क्वार्टरली अथवा टर्मिनल इन्ट्रेस्ट दिएको हो, त्यो कुरा ख्याल गर्नुपर्छ। र पी भनेको प्रिन्सिपल, मूलधन, सावा भनेर भन्छौँ हामी। आर भनेको यो इन्ट्रेस्ट रेट हो, ब्याजको दर है, ब्याज दर भन्छौँ हामी। टी भनेको टाइम हो, time yearly, half yearly, quarterly, यसरी चाहिँ नि यहाँ चाहिँ हामीले फर्मुलामा देख्न सक्छौँ। तपाईँको चाहिँ कहीँ पावर टी छ, कहीँ पावर टू टी छ, कहीँ पावर फोर टी छ। तपाईँको चाहिँ के छ त भनेर भन्दा इयरली कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसन गर्दा पावरमा टी छ। Half yearly compound interest related प्रब्लमहरू हामीले चाहिँ सल्भ गर्न खोज्यौँ भने त्यसको चाहिँ नि फर्मुलामा P into one plus R by 200 power two T minus P त्यसरी चाहिँ गर्न सक्छौँ। त्यो पीलाई हामीले कमन लिएर पनि चाहिँ जान सक्छौँ है साथी। हो, फर्मुलाको पीलाई कमन लिएर पनि जान सक्छौँ। कहिले कहिले त्यो अलिकति त्यसले त्यो सिम्प्लिफिकेसनमा कन्फ्युज बनाउने भएको कारणले मैले तपाईँको P bracket one plus R by 100 power T minus one bracket close यो नगरेर माइनस पी गरिराखेको छु। त्यो तपाईँलाई कस्तो सजिलो लाग्छ त्यही अनुसार चाहिँ गर्नुहोला। त्यसरी नै चाहिँ नि टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट अथवा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ क्यालकुलेसन गर्न पर्दाखेरि P into one plus R by 400 power four T minus P यो फर्मुला छ। अब अर्को एउटा इम्पोर्टेन्ट फर्मुला पनि के छ भने अन्तिम फर्मुला त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, the rate of interest is different every year। प्रत्येक वर्ष चाहिँ नि तपाईँको इन्ट्रेस्टको रेट फरक दिएको पनि हिसाबहरू छ, हामीले गर्नुपर्ने हुन्छ परीक्षाको लागि, त्यो इम्पोर्टेन्ट छ। जस्तै for example R 1% for first year, R 2% for second year, R 3% for third year भनेर हामीले तिनवटा वर्षको चाहिँ क्रमिक रूपमा दिएको ब्याज दरलाई यहाँ चाहिँ नि तपाईँको मेन्सन गरेर त्यो फर्मुला लेखेका छौँ। दुईवटा मात्रै चाहिँ नि यसको पनि दिन सक्छ। त्यो CI is equal to P bracket one plus R one by 100 into one plus R two by 100 into one plus R three by 100 minus one अनि ब्राकेट क्लोज गरेको छु मैले। त्यो दुईवटा मात्रै भएको अवस्थामा तपाईँहरूले त्यो चाहिँ one plus R three by 100 भन्ने त्यो चाहिँ पार्ट हटाइदिनु भयो भने त्यो चाहिँ मिल्न जान्छ। यसरी यहाँहरूले चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट रिलेटेड फर्मुलाहरू यिनीहरू रहेको कुरा मैले जानकारी गराएँ। साथीहरूले राम्रोसँग हेरिदिनु होला, पढिदिनु होला, प्र्याक्टिस गरिदिनु होला है। अब हामीले यो क्लास 10को एक्सर्साइज 2.1को 5C number question लिएर आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पहिला क्वेसनलाई राम्रोसँग पढ्नुहोस्। Sabita deposited Rs 1,50,000 in the bank. If the bank is provided yearly 6% interest after 2 years 6 months, find compound amount and find compound interest. तपाईँको के छ भनेर भन्दाखेरि हामीलाई यहाँ दिएका कुराहरूलाई मैले प्रिन्सिपल, इन्ट्रेस्ट रेट र टाइमलाई यहाँ मैले चाहिँ नि उल्लेख गरेको छु र हामीले उल्लेख गर्नुपर्ने पनि हुन्छ। अब मैले प्रिन्सिपललाई पनि यहाँ उल्लेख गरिसकेको छु, Rs 1,50,000, interest rate 6% छ, इन्ट्रेस्ट रेट 6% छ र टाइम 2 इयर्स 6 मन्थ्स छ। अब यसलाई मैले सबै इयरमा कन्भर्ट गरेँ भने तपाईँको 2 1/2 इयर्स, 6 मन्थ्स भनेको हाफ इयर हो। त्यसै भएको हुनाले 2 year plus half year 2 1/2 years, that is 5/2 years। अब यसलाई 2.5 इयर पनि भन्न सकिन्छ है। अब हामीले चाहिँ निकाल्नुपर्ने compound amount yearly compound amount भएको कारणले मैले अगाडि नै तपाईँहरूलाई भनिसकेको छु फर्मुला पार्टमा, त्यो पी एमाउन्ट निकाल्दाखेरि माइनस पी गर्नु पर्दैन, यो ख्याल गर्नु होला। इन्ट्रेस्ट निकाल्दाखेरि यहाँ माइनस पी गरेर हामीले सिकाएका थियौँ। P into 1 plus R by 100को power T र यिनीहरूको भ्यालुहरू यहाँ सब्सटिट्युट गर्दा the value of P is 1,50,000, value of R is 6% and value of T time is 5/2 years or 2.5 years। कुनै पनि तपाईँले लेख्न सक्नुहुन्छ। 2.5 लेखिदिए पनि फरक परेन, 5/2 लेख्यो भने पनि फरक पर्दैन है। अब तपाईँको के छ भनेर भन्दाखेरि अब हामी क्यालकुलेसन गरौँ। 1,50,000 इन्टु, यसलाई हामीले सजिलै क्यालकुलेसन गर्न सक्छौँ साथीहरू। यसलाई के गर्नुहोस् त भन्दा 6 डिभाइड बाई 100 गर्नुहोस् है, 0.06 हुन्छ। ओन्ली मैले यसलाई मात्रै भनेको छु, 6 divide by 100, 6 divide by 100, 0.06 plus 1, 1.06, 1.06 power 2.5, अथवा मैले भनिसकेको छु 5/2। 1,50,000 इन्टु, यसलाई तपाईँले क्यालकुलेसन गर्नुभयो क्यालकुलेटरमा, हामीले क्यालकुलेटरको युज गर्न पनि पाउँछौँ। 1.06 पावर 2.5 भनेको 1.15169 यस्तो हुन्छ, 1.15169 हुन्छ है। अब हामीले तपाईँको चाहिँ नि के त भन्दाखेरि 1.15169लाई 1,50,000सँग मल्टिप्लाई गरिदियो भने होइन कति हुन्छ त भन्दा 1,72,000। तपाईँको हामीले क्यालकुलेटरमा युज गऱ्यौँ भने 1,72,753, 753.50 यति रुपिज के आउँछ त भन्नुहुन्छ भने कम्पाउन्ड एमाउन्ट आउँछ है, कम्पाउन्ड एमाउन्ट आउँछ। अब 6% चाहिँ इयरली इन्ट्रेस्टमा 1,50,000 कुनै ब्याङ्कमा डिपोजिट गर्दा 2 वर्षपछि पाउने टोटल रकम कम्पाउन्ड एमाउन्ट भनेको 1,72,753 रुपियाँ 50 पैसा है।
अब हामीलाई यो त हामीले यसको आन्सर त निकाल्यौँ, अब कम्पाउन्ड इन्ट्रेस्टको आन्सर निकाल्नु छ। अब कतिपय विद्यार्थी भाइ बहिनीहरूले के गरिदिनुहुन्छ भने फेरि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नका लागि फेरि फर्मुला युज गरिदिनुहुन्छ, यही प्रोसेस गर्नुहुन्छ, त्यसले हाम्रो समय किल हुने गर्छ। अब हामीले कम्पाउन्ड एमाउन्ट निकालिसकेका छौँ भने त्यसमा प्रिन्सिपल घटाइदिइसकेपछि त इन सर्ट छोटकरीमा तपाईँको चाहिँ नि के आउने भयो त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट आइहाल्छ है। त्यसको लागि no need to use formula for the calculation of compound interest again, फेरि निकाल्नु जरुरी छैन, घटाइदिनुहोस्। किनभने तपाईँ हामीलाई सिम्पली थाहा छ के भने compound amount minus principal is interest, principal plus compound interest is equal to amount, होइन? यो हामीलाई थाहा छ। त्यसो भएपछि हामीले फेरि फर्मुला लगाइरहनु परेन। आई सेकेन्डको compound interest CI is equal to compound amount minus principal P, that is 1,72,753.50 minus 1,50,000 भनेको तपाईँको कति आउने भयो त भनेर भन्दाखेरि 22,000 RS 22,753.5 यति चाहिँ नि के आउने भयो त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट आउने भयो है त। एकदम सिम्पल क्वेसन, एकदम सिम्पल क्वेसनबाट मैले अगाडि बढिरहेको छु। अब बिस्तारै सिम्पल टु कम्प्लेक्समा हामी जान्छौँ। यहाँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन बारम्बार रिपिट गरेर हेर्नुहोला जबसम्म तपाईँहरू क्लियर बन्नुहुन्न। र हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने please subscribe and like, comment, share. अर्को चाहिँ अत्यन्तै इम्पोर्टेन्ट साथीहरू, अत्यन्तै इम्पोर्टेन्ट क्वेसन छ। If the yearly compound interest is 180 rupees more than simple interest है, if the yearly compound interest of a sum interest at the rate of 15% per amount per annum interest is Rs 180 more than simple interest, then find the sum. Sum पत्ता लगाऊ भन्ने बित्तिकै तपाईँको चाहिँ नि प्रिन्सिपल पत्ता लगाऊ भनेको हो भनेर हामीले बुझ्नु पर्यो। यो सम भन्ने बित्तिकै यो प्रिन्सिपल हो साथीहरू, यो प्रिन्सिपल पत्ता लगाऊ भनेको हो भन्ने कुरा तपाईँ हामीले बुझिसकेका छौँ। र अब यहाँ के भनेको छ भने कुनै पनि रकमको 2 वर्षमा कम्पाउन्ड 15% वार्षिक ब्याज दरका दरले per annum compound interest simple इन्ट्रेस्टभन्दा 180 रुपियाँ बढी छ भने त्यो यो चाहिँ नि प्रिन्सिपल कति हो त, सम कति हो भनेर सोधेको छ। अब हामीले के बुझ्नुपर्छ भने हामीसँग सेम प्रिन्सिपल, सेम रेट र सेम टाइम छ भने जहिलेसुकै तपाईँको सिम्पल इन्ट्रेस्टभन्दा इयरली कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ, इयरली कम्पाउन्ड इन्ट्रेस्टभन्दा तपाईँको चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ, अनि हाफ इयरलीभन्दा पनि बढी के हुन्छ, टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। सबभन्दा पहिला के हुन पर्यो भने प्रिन्सिपल, टाइम र रेट सेम हुन पर्यो है। फेरि प्रिन्सिपल डिफ्रेन्ट छ, फरक फरक छ, अथवा रेट फरक फरक छ, अथवा टाइम फरक फरक छ भने होइन। यदि प्रिन्सिपल, टाइम र रेट सेम छ भने जहिलेसुकै सिम्पल इन्ट्रेस्टभन्दा इयरली कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ, इयरलीभन्दा हाफ इयरली बढी हुन्छ, हाफ इयरलीभन्दा टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ भनेर हामीले जहिलेसुकै बुझ्नुपर्छ। यो एकदम बेसिक जान्नुपर्ने इम्पोर्टेन्ट कुरा हो। अब हामीलाई टाइम 2 इयर्स दिएको छ, तपाईँको चाहिँ इन्ट्रेस्ट रेट 15% पर एनम छ, वार्षिक 15% ब्याज दरले। अनि डिफ्रेन्स कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको difference of compound interest and simple interest is given 180। अब यहाँ फाइन्ड the sum अथवा फाइन्ड the principal भनेको कारणले हामीले प्रिन्सिपललाई सपोज गरेका छौँ। Let principal P is equal to Rs X भनेर सपोज गऱ्यौँ। अब धेरैजसो साथीहरूले कस्तो गरेको मैले भेट्छु भनेर भन्दाखेरि तपाईँको यो दिएका तपाईँको यो कम्पोनेन्टहरूको आधारमा यो दिएका चाहिँ नि अब टाइम, रेट, प्रिन्सिपल होइन, तपाईँको चाहिँ नि अन्य कुराहरू के के दिन्छ त्यसको आधारमा कम्पाउन्ड इन्ट्रेस्ट निकालिदिने, फेरि सिम्पल इन्ट्रेस्ट निकालिदिने, अनि फेरि कन्डिसन फिलअप गर्ने। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ एउटा जुन दिएको छ क्वेसनले 180 रुपियाँ बढी छ भनेर त्यसको चाहिँ नि भन्नु पऱ्यो, कन्डिसन चाहिँ पुट गर्ने अनि सल्भ गर्दाखेरि धेरै टाइम खर्च हुने हुन्छ। हामीले विद्यार्थी भाइ बहिनीहरू के पनि बुझ्नुपर्छ भने हामीले कुनै पनि दिएको क्वेसनलाई एकदम ठिक ढङ्गबाट चाहिँ नि सल्भ गर्नु पर्ने हुन्छ, तर एकदम इन टाइममा, छोटो समयमा। किनभने कतिपय विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा चाहिँ नि ए मेरो त समय पुगेन, मैले त यति छोडेँ उति छोडेँ भनेर निस्केको मैले देख्छु। त्यो भएर मैले सर्टकट तरिकाबाट के गरिरहेको छु भने हामीलाई क्वेसनले के भनिरहेको छ, कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको फरक 180 छ भनेको छ। अब 180 कम्पाउन्ड इन्ट्रेस्ट बढी छ भन्न सक्छ होइन, compound interest is more 180 rupees more than simple interest भन्न नि सक्छ। Simple interest is 180 rupees less than compound interest भन्न पनि सक्छ। Difference between compound interest and simple interest is 180 त्यो पनि भन्न सक्छ। यो तिनवटा कन्डिसन जे भन्यो भने पनि हामीले के बुझ्नुपर्छ भने compound interest minus simple interest is equal to तपाईँको चाहिँ दिएको तपाईँको डिफ्रेन्ट एमाउन्ट है, त्यो जुन फरक रकम छ नि त्यो यसरी सिम्पल वेमा compound interest minus simple interest is equal to 180 रुपियाँ गरिदिएको छु मैले। Is lace भन्दा, is more भन्दा, डिफ्रेन्स भन्दा, जे भन्दा पनि यसरी एउटै प्याटर्नमा गयो भने, एउटै तरिकामा गयो भने हामीलाई अलिकति सजिलो हुन्छ। मैले यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला एप्लाई गरेँ, सिम्पल इन्ट्रेस्टको फर्मुला एप्लाई गरेँ है, र त्यसको भ्यालुहरू मैले पुट गरेको छु है साथीहरू। अब हाम्रो यहाँ के छ भनेर भन्दाखेरि तपाईँको एक्स इन्टु यो चाहिँ नि 1 plus 15 by 100 power 2 छ। 15 बाई 100 भनेको 0.15, त्यो 15 बाई 100 भनेको 0.15 प्लस 1, 1.15 है। एकैचोटि गर्ने के, पटक पटक चाहिँ स्टेप बाई स्टेप गरिरहनु पर्दैन। यो ब्राकेट, स्मल ब्राकेटभित्र 1.15 भयो, 1.15 टु टाइम्स मल्टिप्लाई गर्नुहोस् है। 1.15 के गर्ने, टु टाइम्स मल्टिप्लाई गर्दा के हुन्छ त भन्दाखेरि 1.3225 यति हुन्छ माइनस एक्स है। एकैचोटि गरिदिने, 15 by 100 0.15, 0.15 plus 1, 1.15, 1.15 whole square 1.3225 है, माइनस एक्स भनियो। यतापट्टि पनि त्यसरी नै सजिलै जानुहोस् न, 15 into 2 30, 30 x by 100, 30 by 100 0.3 into x, 0.3 x, 0.3 x is equal to 180 छ है। अब हजुरको के छ भनेर भन्दाखेरि हामीले प्रिन्सिपल पत्ता लगाउनु छ साथी हो। अब यहाँ हेर्नुहोस् त, यो 1.3225 into x, 1.3225 x minus x 0.3225 x हुन्छ यति है। यो भनेको त वान एक्स हो कि, एक्स भनेको त वान एक्स हो भनेपछि 1.3225बाट वान घटाउनु भनेको 0.3225 हो इन्टु एक्स एक्स भनेपछि हामीले एकैचोटि यसलाई के भन्न सक्छौँ भने, एकैचोटि हामीले यसलाई के भन्न सक्छौँ भने 0.3225 x minus 0.3 x is equal to 180 यसरी भन्न सक्छौँ है साथीहरू। यो कुरो तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ है। अलिकति हामीले समयलाई पनि बचाउनु छ, हिसाब पनि मिलाउनु छ, सबै अङ्क पनि प्राप्त गर्नु छ, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। हामीलाई टाइम पुगेन भन्ने चाहिँ नि भन्नु पऱ्यो। धेरै विद्यार्थीहरूको चाहिँ नि भन्नु पऱ्यो यो आवाजलाई मैले सुनिरहेको छु, त्यो भएर मैले अलिकति छुट्याउन खोजेको। तपाईँ पनि यसरी नै प्र्याक्टिस गर्नुहोस्, एउटामा, दुईवटामा, तिनवटामा, चारवटामा प्र्याक्टिस गर्नुभयो भने त्यो एउटा हेबिट भइहाल्छ, तपाईँहरूले इजिली you can solve. अब 0.3225 एक्सबाट 0.3 एक्स घटाउनुहोस् त कति हुन्छ, 0.0225 x is equal to 180। Only x is equal to 180 divide by 0.0225 यस्तो हुने भयो। 180 upon 0.0225, that is यसलाई भाग गरेर हेर्नुहोस्, तपाईँहरूले 8,000 रुपिज पाउनुहुन्छ है, 8,000 पाउनुहुन्छ। त्यसरी यो क्वेसनको आन्सर अथवा सम अथवा प्रिन्सिपल कति रहेछ त? आरएस 8,000 भएको कुरा हामीले सल्भ गरेर देखाइसकेका छौँ, प्रमाणित गरिसकेका छौँ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। अब प्रिभियस इक्जामका चाहिँ क्वेसनहरू पनि यहाँहरूले एकचोटि राम्रोसँग हेर्नुहोस्। यो पटक पटक परीक्षामा आएको मोडल हो। र यहाँ तपाईँहरू कहाँनिर झुक्किन भएन भने यहाँ के भन्छ भने 180 मोर देन भन्छ, कहीँ 180 लेस देन भन्छ, कहीँ डिफ्रेन्स भन्छ, सेम हो है, त्यो एउटै कुरा हो। कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टभन्दा 180 बढी छ, is more. Simple interest compound इन्ट्रेस्टभन्दा 180 रुपियाँ कम छ, is less. Difference between compound interest and simple interest is 180, त्यो त एकदमै डाइरेक्टै दिइहालेको कुरा हो, त्यो एउटै हो। Compound interest minus simple interest is equal to different amount है। त्यो फरक रकम चाहिँ भनेको कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको फरक रकम भनेको simple interest minus sorry compound interest minus simple interest भनेर बुझ्नुपर्छ। साथीहरूले यो पनि राम्रोसँग बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। यदि तपाईँहरूले बुझ्नु भएको छैन, कहीँनिर तपाईँहरूलाई कन्फ्युज भयो भने तपाईँहरूले हाम्रो युट्युब च्यानलको कमेन्टमा चाहिँ नि तपाईँहरूले कुनै पनि क्वेसन अथवा तपाईँहरूलाई लागेको कन्फ्युज त्यहाँ राखिदिनु भयो भने हामीले तपाईँहरूलाई त्यसको चाहिँ सल्भ गरेर पठाउने छौँ। र तपाईँहरू पहिलोपटक जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् कि आगामी दिनमा हामीले यो म्याथमेटिक्ससँग रिलेटेड धेरै महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित हुन सकौँ। साथै हामीले नेपाली विषयसँग पनि सम्बन्धित धेरै व्याकरणका कुराहरू हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ। त्यहाँ पनि गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ, किनभने नेपाली विषय अन्तर्गत त्यो चाहिँ व्याकरण खण्ड एकदमै इम्पोर्टेन्ट खण्ड हो धेरै अङ्क ल्याउनका लागि। त्यो भएको कारणले त्यहाँनिर पनि तपाईँहरूले भिजिट गरिदिनु होला भनेर आशा गरेको छु। अब हामी अर्को क्वेसनमा छौँ साथीहरू, 10 को ए क्वेसन। यो टाइम रिक्वायर गरेको छ, समय सोधेको छ। यो विद्यार्थीहरूले अलिकति गाह्रो पनि मान्छन्, यो चाहिँ पावरमा टाइम टी पावरमा हुने हुनाले त्यो पावरको भ्यालु चाहिँ नि क्यालकुलेट गर्न एकदमै गाह्रो मान्छन्। त्यो भएर मैले यो क्वेसनलाई पनि यहाँ तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। In how many years sum of Rs 1 lakh amounts to Rs 1,21,000 at the rate of compound interest 10% per annum भनेको छ। 10%का दरले कुनै पनि रकम तपाईँको कति समयमा, कुनै पनि रकम होइन, 1 लाख रकम कति समयमा 1,21,000 हुन्छ भनेको छ। अलिकति यो चाहिँ नि पावरमा हुने टाइम टी क्यालकुलेसन गरेर विद्यार्थीहरू कता कता झुक्किनु भएको कारणले मैले राखेको क्वेसन हो। यो एकदमै चाहिँ नि सजिलो क्वेसन छ, त्यति कम्प्लिकेटेड क्वेसन छैन। Principal 1 lakh, compound amount 1,21,000, interest rate 10% per annum and time is require, time t is equal to what भनेर भनेको छ। अब यो सबै कुराहरू जुन क्वेसनले दिएको छ त्यो मैले लेखिसकेँ। अब यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने कहिले कहिले तपाईँको चाहिँ अहिले त हामीलाई यहाँ एमाउन्ट्स भनेको छ होइन, 1 लाख 1,21,000 हुन्छ भनेको छ। 1 लाख बढेर 1,21,000 हुनु भनेको त कम्पाउन्ड एमाउन्ट हो। कहिले कहिले इन्ट्रेस्ट पनि दिन सक्छ, जस्ट 21,000 मात्र भनिदियो भने इन्ट्रेस्ट 21,000 भनिदियो भने इन्ट्रेस्टकै फर्मुला लगाउनु पर्ने हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको। एमाउन्ट भन्यो भने कम्पाउन्ड एमाउन्टकै फर्मुला लगाउनु पर्ने हुन्छ। बाई the question मैले अगाडि नै भनिसकेँ, कहिले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउनु पर्ने हुन्छ भने कहिले कम्पाउन्ड एमाउन्टको फर्मुला लगाउनु पर्ने हुन्छ। त्यो भएर कहिले कहिले क्वेसनहरू हामीले अलिकति डिपली स्टडी गरेर मात्रै चाहिँ जानुपर्ने हुन्छ। कहिले कहिले हतारमा चाहिँ नि कम्पाउन्ड एमाउन्टको फर्मुला लगाउनु पर्ने ठाउँमा इन्ट्रेस्ट र इन्ट्रेस्ट लगाउनु पर्ने ठाउँ एमाउन्ट भएको र मैले बाहिर आएर बिगारेँ भनेका पनि देखिन्छ है। Compound amount CA is equal to P into 1 plus R by 100 power T है। कम्पाउन्ड एमाउन्टको ठाउँमा कम्पाउन्ड एमाउन्टको भ्यालु पुट गर्नुहोस् त। 1,21,000 is equal to 1 lakh, the value of principal, 1 plus interest rate is given 10%, so we can write here 10 upon 100 power t। यो t सोधेको छ है। अब यो 1 लाखले राइट ह्यान्ड साइडमा यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने टाइमसँग मल्टिप्लाई गरेको छ, यो पार्टसँग मल्टिप्लाई गरेको छ। उता जाँदा यसले के गर्छ? डिभाइड गर्छ। 1,21,000 divide by 1 lakh। किन यता गएर डिभाइड गरौँ भन्ने कुरा तपाईँहरूले इजिली बुझ्नुहुन्छ, किनभने यता मल्टिप्लाई गरेको छ, उता गएर के गर्छ? साइड चेन्ज हुने बित्तिकै एन्टी अपरेसन, उल्टो चाहिँ नि क्रिया गर्छ। यहाँ मल्टिप्लाई गरेको छ, उता गएर डिभाइड गर्छ। यता जोडिएको छ, उता गएर घट्छ। यता घटेको छ, उता गएर चाहिँ नि तपाईँको जोडिन्छ है। यसरी बुझ्नु पऱ्यो। अब हामीसँग यसलाई क्यालकुलेसन गरौँ त। 1 plus 10 by 100, 10 by 100, 10 by 100, 0.1 है, 0.1 plus 1, 1.1, 1.1 power T। अब हामीले के बुझ्नुपर्छ भने मैले अगाडि नै भनिसकेँ, यो पावरमा भएको टाइम क्यालकुलेसन गरेर विद्यार्थीहरू अलिकति अकमकिने भएको कारणले मैले यो क्वेसन राखेको हुँ भनेर भने। यहाँ यो बेसमा 1.1 छ, पावरमा टी छ भने यहाँ बेसमा 1.1 हुने गरी पावर कति हुन्छ भनेर निकाल्ने बित्तिकै बेस क्यान्सल हुन्छ, टाइमको भ्यालु आइहाल्छ है। अब यो हामीले डिभाइड गर्ने बित्तिकै 1.21 हुन्छ। 1.21 is equal to 1.1 power T। हेर्नुहोस् त, 1.21 भनेको 1.1को पावर टू हो। 1.1लाई टु टाइम्स मल्टिप्लाई गर्नुभयो भने 1.21 आउँछ। यतापट्टि 1.1 पावर टी छ, बेस क्यान्सल भयो, इक्वल भएको कारणले time t is equal to 2 years है। यो हाम्रो रिक्वायर आन्सर हो। यसरी यहाँहरूले सजिलोसँग गर्न सक्नुहुन्छ भन्ने आशा गर्दै आजको यो चाहिँ नि compound interest related video part 1 है। सबै चाहिँ नि त्यो कम्पाउन्ड इन्ट्रेस्टका सबै इम्पोर्टेन्ट चाहिँ हिसाबहरू एउटै चाहिँ भिडियोमा समेट्दा धेरै लामो हुने भएको कारणले यसलाई पार्ट 1 र भोलि मैले नेक्स्ट भिडियो चाहिँ नि पार्ट 2को रूपमा अन्य बचेका एक्सर्साइजहरूबाट बचेका इम्पोर्टेन्ट क्वेसनहरू समेटेर अर्को भिडियो बनाउने छु। पक्कै पनि हामीसँग तपाईँहरू जोडिसक्नु भएको छ, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिसक्नु भएको छ। यदि छैन भने गरिदिनु हुनका लागि आग्रह गर्दै आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।